अलिकति मलाई के लाग्यो भन्दाखेरि अलिक अध्ययन नगरेर गरेको जस्तो लाग्यो, किनभने नर्थ इस्ट भन्ने कुनै राज्य चाहिँ छैन, एउटा भेग छ, साउथ इन्डिया भन्छ। साउथ इन्डियामा कतिवटा राज्य छ, नर्थ इन्डिया नर्थ इस्ट भन्छ। अब नर्थ इस्ट भनेको हामीलाई चाहिँ कुन चाहिँ क्षेत्रसँग नर्थ बेङ्गललाई गाभ्ने भनेको, असमसँग गाभ्ने भनेको कि नागाल्यान्ड, मिजोराम, त्रिपुरा, अब यो सबै क्लियर नभए होइन, उहाँहरूले अध्ययन नगरेको कि उहाँहरूलाई नर्थ इस्ट भनेको सबैजना एकै लाग्छ कि होइन। अनि यसमा बीजेपीको अब सोच विचार त तपाईँहरूलाई स्पष्ट भएछ। हाम्रो मान्छेहरूले बीजेपीलाई भोट दियो, ठिकै हो। हाम्रै कतिजना यहीँ बस्ने भाइहरू, मसँग यहाँ उभिएको भाइहरूले पनि कतिजना बीजेपीलाई दियो, किन दियो बुझ्नुपर्छ। अनित थापा टिएमसी चाहिँ हार्नुपर्छ भनेर दिएको हो नि त, बीजेपीलाई जिताउनु भनेको होइन। तर हामीले अन्यलाई दियो भने फेरि यिनीहरू चाहिँ घुसिन्छ भनेर योपालि बीजेपीलाई भोट दियो। तर बीजेपीलाई होसियार, तपाईँहरूको चरित्र देख्दैछ, हरेक दिन देख्दैछ। अस्ति मात्रै बजेट सेसनमा फाइनेन्स मिनिस्टरले सिक्किमलाई हजार करोड, हजार हजार करोड दिन्छु भनेको छ यो टिस्टाको आपत्तिमा बाढ पीडितहरूलाई, सरकारलाई। अनि हामी चाहिँ सिक्किमदेखि यता चाहिँ हामी चाहिँ भारतको मान्छेहरू होइन। तपाईँहरूलाई 20-20 साल हामीले भोट दिएर जिताउँदैछ होइन, बजेट सेसनमा चाहिँ सिक्किमको कुरा गर्यो, दार्जिलिङको चाहिँ कुरा गरेन। यो खाले सोच विचार तपाईँहरूले नर्थ इस्टमा गाभ्नुपर्छ भने सबैजना हामी के तपाईँहरूले चिङ्की भन्नुभएको कि हामी चाहिँ मिजोराम, मणिपुर, नागाल्यान्डसँग मिल्छ भनेर नर्थ इस्ट भनेको? यो खाले सोच विचार बीजेपीले छिट्टै अब हाम्रो यो शहीदको यो रगतको मूल्याङ्कन चाहिँ हुनुपर्छ भन्ने हाम्रो टेक हो।